नेपालको पश्चिम पहाडतिर एउटा गाउँ थियो, घना जंगलले घेरिएको, जहाँ साँझ परेपछि मानिसहरू घरबाहिर निस्कदैनथे। गाउँका बुढापाकाहरू एउटा नाम फुसफुसाउँथे, वनझाँक्री। भन्थे, ऊ आधा मानिस आधा आत्मा हो। लामो कपाल, रातो आँखा अनि खुट्टा उल्टो। जसलाई उसले जंगलभित्र लग्यो त्यो कहिल्यै फर्केर आएन। एक दिन 16 वर्षको समीर साथीहरूसँग जंगल नजिक घाँस काट्न गयो। साथीहरू फर्किए, तर समीरले एउटा अनौठो बाँसुरीको आवाज सुन्यो। सुन्छौ? उसले सोध्यो। तर साथीहरूले केही सुनेनन्। रात पर्न थालेपछि त्यो आवाज अझ नजिक आयो। समीर त्यो आवाज पछ्याउँदै जंगलको गहिराईमा पुग्यो। अचानक उसले एउटा वृद्ध मानिस देख्यो, कालो कपडा, हातमा डमरू। आइस, तिमीलाई शक्ति दिन्छु, वृद्धले भन्यो। समीर डरायो। ऊ फर्किन खोज्दा थाहा भयो, उसको पछाडि बाटो नै हराइसकेको थियो। त्यसै बेला जंगलभरि अजीब हाँसो गुन्जियो। हाहाहा। रुखमाथिबाट एउटी डरलाग्दी आकृति तल झरिन्। लामो कपालले अनुहार ढाकिएको, आँखा आगो जस्तो रातो, अनि खुट्टा उल्टो। वनझाँक्री! समीर चिच्यायो र भाग्न खोज्यो, तर उसको शरीर चल्नै सकेन। वनझाँक्री बिस्तारै उसको काननजिक आइन् र फुसफुसाइन्, अब तिमी पनि जंगलकै मान्छे भयो। त्यसपछि गाउँलेहरूले समीरलाई फेरि कहिल्यै देखेनन्। तर आज पनि त्यो जंगलबाट राति बाँसुरीको आवाज आउँछ। अनि यदि कसैले त्यो आवाज पछ्यायो भने ऊ कहिल्यै फर्केर आउँदैन।